गोड्ने खेतालाहरू यहाँ निक्लिँदैछ है। जुगाड त गर्नु पर्यो साथीहरू होइन, क्यामेरा राख्न त चाहियो। सकिँदैन हौ अहिलेको बच्चाहरू।
ए के भन्छ यसलाई त?
के भन्छ?
अम्बकलाई त के भन्छ राई भाषामा?
कसले हो? पाउनेलाई पनि पक्रेर बुद्ध चोकमा ट्राफिकले चम्चीले कोटाउन ल्याम कि ल्याम।
केले?
मालिङ्गो काटिनेलाई बिनायो बाजा। आमा के गर्दै हुनुहुन्छ हौ? आमा के गरेको?
के गर्नु अब, गीत गाउँ भनेको।
के अरे?
गीत गाएको भन्नु भने गीत गाउनु पनि आउँदैन।
ल साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो आजको नयाँ ब्लगमा। र आज चाहिँ हामी यहाँनिर अस्ति यो ठक्क खनिएको थियो नि सोल्टीसँग गफ हान्दै पुरा। यहाँ चाहिँ सागहरू उम्रिन थालिसकेको छ मसिनो पिरपिर पिरपिर होइन। यो चाहिँ रायो साग हो। यो चाहिँ भनेको हामी रायो साग छर्नु पाएको छैन। ए गोड्ने खेतालाहरू यहाँ निक्लिँदैछ है, दुईजना हिरो हिरोनी। यो चाहिँ करिश्मा मानन्धर, म यो राजेशसँग यता कुद्दैछ है अलिअलि। ए हो यस्तो छ साथीहरू समस्या यहाँ भनेको होइन। अनि अब यसलाई यो चाहिँ पहिलाको पुरानै हाम्रो जार नेट, यसलाई चाहिँ यो नेटलाई चाहिँ हामी रिपेयरिङ गर्न जाँदैछौँ होइन, रिपेयरिङ गर्न लागेको छौँ। यसलाई चाहिँ नयाँ उयो लगाउने बेला भयो क्या। यो सुतलीको डोरी क्या, मुनिदेखि मुनि पनि माथि पनि सुतलीको डोरी हुन्छ क्या है केतालाहरू। होइन ल त साथीहरू, किप वाचिङ है। अब किप वाचिङ, ए आमा किप वाचिङ भन्दा त मेरो आमा त के भन्नुहुन्छ भनिदिनु त साथीहरूलाई,
के भन्नु मैले?
भनिदिनु न के भन्नुहुन्छ अरे?
के भनेको भन्नु?
किप।
किप वाचिङ, किप वाचिङ भन्छ।
ल मेरो आमाले चाहिँ त्यहाँनिर गोड्दै हुनुहुन्छ साथीहरू। गिरिम्लाहरू अलिअलि फलेको छ होइन।
बोडी रोपेको।
मालिङ्गो काटिने लै बिनायो बाजा। ए नि हजुर, कहाँबाट राखौँ यसलाई त? जुगाड त गर्नु पर्यो साथीहरू होइन, क्यामेरा राख्न त चाहियो। तर लास्टै अब क्या जुगाड गर्नु परेन क्यामेरा राख्नुलाई। ल
जाँड उठिसकेको होला, पर लाउनु पर्ने त्यसलाई जुगाड।
ल साथीहरू, अब चाहिँ हामी यहाँनिर काम गरेर जस्तो गर्छौँ। तर होइन त्यहाँ त फेरि अति उयो हुँदो रहेछ नि त, गर्मी हुने रहेछ नि त त्यहाँ त। ऊ तल लगाउँ होला है। को आयो? को हेर्दा हो? मिठो पकाउनु पऱ्यो नि, अनि खाइहाल्छु नि।
के भन्छ
अचलको केटाकेटीहरू मिठो पकाउनु पऱ्यो नि, मिठो पकाएपछि त खाइहाल्छु नि। ल अम्बा बिहान बिहानै खाजा खाइदिएको आमा?
के अरे बङ्कलङ, ए के भन्छ यसलाई त?
के भन्छ?
अम्बकलाई त के भन्छ राई भाषामा त?
कसले हो? बङ्गलङ
होइन, बङ्कलङ त आरूलाई।
आरूलाई किरा छैन?
हेर न। ल।
टन्नै पाएको रहेछ नि।
झरेन।
औ माथितिर त्यस्तो गुलियो छैन हौ, के भएको? म हिँडेको बुद्ध चोक। लु त ऊ भान्जा पाउनेलाई पनि पक्रेर बुद्ध चोकमा ट्राफिकले।
केले हेलमेट बिना ठिक्क पर कहिले
आयो लु।
के ल्याउनु जानु पर्ने? किन के लगिदिनु?
के के ल्याइदिनु अरे?
हेलमेट लगिदिनु पर्ने?
अँ
अब 500 रुपियाँ चिट हिजाब दिनु सुनाएर चाहिँ तिराउँछ।
ल्याइदिनु न।
कहाँ गएर आएको त्यो?
खोइ
यो छोरी चेलीको जात दुःख देखाउने जातै नराम्रो भनेर बिन सुनालाई। मेरो त बाख्रा बिमारी भेट्याक भेट्याक भएर गाडी भनेर 500 रुपियाँ हेलमेट लिएर आएर पनि 500 रुपियाँ टिकट त काट्नु पऱ्यो नि भनेर भन्यो अरे। म त मेरो उयो दबाई पनि हातैमा बोकिराखेको छु भनेर अनि जाऊ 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 एकताल माफ दिएको भन्ने।
ल साथीहरू, म चाहिँ हाम्रो भान्जा लिनु गइरहेको छु त्यहाँनिर होइन। अम्बकलाई राई भाषामा ngaksi,
अर्कै भन्छ।
ngaksi भनेको त कोला पो त नि। ल साथीहरू, मेरो आमाले आज पनि छोकु पकाउँदै हुनुहुन्छ। अहिले भर्खर मैले चाहिँ भान्जालाई हेलमेट सेलमेट पुऱ्याएर आएँ होइन।
हो बङ्कलङ चाहिँ भन्दैन है, आरूलाई पो भन्छ त बङ्कलङ।
बङ्गोलङ केलाई भन्छ? आरूलाई बङ्गोलङ। ल साथीहरू, आरूलाई तपाईँहरूको भाषामा के भन्छ होइन, तपाईँहरूले भनिदिनु पऱ्यो। तर हाम्रो भाषामा चाहिँ आरूलाई चाहिँ बङ्गोलङ भन्छ अरे बन्दावा भाषामा, अनि कोलालाई चाहिँ ngaksi भइगयो होइन।
सबैलाई थाहा छ त्यो कुराहरू।
अनि उयोलाई चाहिँ के अरे, के अम्बकलाई चाहिँ के भन्छ त्यो चाहिँ बन्दावा भाषामा त्यो भनिदिनु पऱ्यो साथी तपाईँहरूले। Please, it's my humble request. खासै चिप्लो हुन्छ जस्तो लागेन फेरि पनि। म गएँ, म मेरै कामलाई कन्टिन्यू दिनेछु। दुईवटा ngaksi बोकेर गएँ। खेततिरै लाग्नुपर्छ। आज मैले त जसरी होइन सकाएरै छोड्नुपर्छ साथीहरू। झ्याउ चाहिँ निकै झ्याउ छ क्या। ओहो, पानी पनि तातो भइसक्यो होला। हामी कहाँ पो पुगेको थियौँ हौ? हामी यतै कता पुगेको थियौँ होइन। ल साथीहरू, हामी यतै कता पुगेको थियौँ है। ओहो, फुल दिन्छु म त्यो जुन दिन्छु म पिरतीको मिठो धुन दिन्छु म, तिमी मागी मात्र हेर मसँग जीवन दिन्छु म। किन मलाई तिमी मन पर्छ। ओ म्याडमजी उठ्नुहोस् त, नआउनु नआउनु उठ्नुहोस् म्याडमजी, नआउनु उठ्नुहोस्। ल साथीहरू, अब हाम्रो चमेली नुहाउँछ यहाँनिर झ्याप्पै। दूर करके ओम जय जगदीश हरे। के हो? मुनि बस, मुनि बस, उता बस, पर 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 जाऊ, पर जाऊ भन्छु। यहाँ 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 म पिट्छु नि अहिले। यहाँ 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 यहाँ। ओम जय जगदीश हरे।
तिर नि अहिले कहाँ पो लग्यो पाइप त नौनरभरि पुरा भइसक्यो। ल साथीहरू, फाइनली हाम्रो चमेलो पनि ब्युटी भयो होइन। अब यो नाचेको हेर त, अहिले खुट्टा भाँच्छ क्या यसले, यस्तो फुर्किने छ कि यो। यहाँ कान पसौँ, कान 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 ल्याऊ, कान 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 खोइ कान कान खोइ कान ओ यहाँ कान फेरि ल पुरा भाँच्छ हौ अहिले। आइया कता फोरी आऊ, आइज फोरी, आइज फोरी, आइज फोरी केटी, आइज फोरी, कुकुर नै आइज फोरी, कुकुर नै। ओइ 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 चमेली आइज आइज, खाइज कले ओ कले, खाँदे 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 खाँदे, चमेली खाँदे खाँदे, चमेली खाँदे। र अहिले चाहिँ यहाँ भनेको हाम्रो भान्जाले, ए
तितो तितो गइजा, मिठो मिठो आइजा।
हेरौँ हाम्रो भान्जाले कुन तरिकाले पाइनएप्पल काट्छ होइन। पाइनएप्पल काट्ने कला छ कि छैन हाम्रो भान्जाले हेरौँ है। यो पाइनएप्पल चाहिँ अहिले भर्खरै हामीलाई फुपाले ल्याइदिनु भएको हो। त्यसले पनि तास्छ तर अनि भान्जा बोक्रा धेरै फ्याल्यो भन्दा फेरि सकिने गुलियो गुलियो चिजहरू जान्छ नि धेरै।
के हो तास्नु?
ए अँ ल हाम्रो भान्जाले अब पाइनएप्पल कटिङ कला देखाइदिँदैछ यहाँनिर।
धेरै राम्रो हो नि त।
ए चमेली
ओ चमेली उठ जाऊ, भुत्ला उठ्छ।
अनि कति मोटायो हौ अहिले त, मोटो कति सुकुवा मोटाउँछ नि।
आम्मामा दिइहाल्यो।
त्यसको
यतिको पातलो मात्रै काटिन्छ र काट्दाखेरि
त्यो
घर जग्गा छैन।
तास्दाखेरि
अनि बाक्लो काट्दा बाक्लो धेरै गयो भन्नु त।
अरू कोक आउँदैन।
कोक आउने त यसले हो नि त।
ए हो र।
रोकाजोक गरिदिइरहेको छ जग्गा।
हो त्यो कटाइ त ठिक छ कि भरे त्यो आँखा छ नि, त्यो देखेको छ नि, हो त्यसले चाहिँ च्याट्टै यसरी
हजुर हजुर
कोकाउँछ पो फेरि।
गरेर चाहिँ फुत्तै निकालेर अनि फेरि त्यो अलिक तास्नुपर्छ, त्यो जुन माथि छ नि हो त्यो अलिक तास्नुपर्छ।
हजुर। ए
यो लोकल हो नि त, हाइब्रिड चाहिँ अलिक सजिलो हुन्छ।
खै चोरेर
है।
के अरे भन्छ?
चोरेर खाएको।
चोरेर आएको कसको?
बिरेनुन र खोर्सानी, त्यो सुकिया खोर्सानी
साँच्चै एकचोटि हामीले पनि तल चरा हान्नु। हजुर हजुर।
सुकिया खोर्सानी अनि बिरेनुन पिस्नुपर्छ, अझै स्वाद हुन्छ कि।
ए अझै उयो आउँछ पोका?
अँ
अब कोपा यो गुलियो हुँदैन र?
गुलियो त गुलियो हुन्छ,
अन्त गुलियो चाहिँ चाहिएको हामीलाई, गुलियो चाहिँ चाहिएको अमिलो भन्दा फेरि
त्यही त भनेको त, दामी हुन्छ क्या।
हाइब्रिड भनेको त गुलियो हुन्छ कि, खराएर सर्प आउँछ यसमा।
ए ए ए अँ मैले पनि सुनेको थिएँ सर्प चाहिँ निकै।
यसको पाकेपछि गन्ध मिठो आउँछ नि त, अनि सर्पले खुब मन पराउँछ, यो सर्पले पनि खान्छ।
हजुर। सर्पले कसरी खान्छ नि कोपा? यस्तो यस्तो उयो फलफुल पनि?
यो पाकेपछि नि पाकेको हुन्छ, अनि त्यो पाकेर त्यो खरायोले चाहिँ को पर्दो रहेछ अनि त्यहीँ गएर खान्छ क्या, यस्तो गरी खान्छ।
हजुर। खराल देखाइहाल्यो। ए
खोइ हो हाम्रो कर।
आउँछ निकाल्नु? यस्तो गर यहाँ त, मैले देखिसकेँ क्या। हो
यसलाई यसो यस्तो यस्तो हान्नुपर्छ क्या, यस्तो लाइन हान्नु होइन, अनि फेरि अहिले यताबाट हान्नुपर्छ, अनि यसरी
हो त्यसरी हान्नुपर्छ।
पहिला कसको
पोक्कै कसरी निकाल्छ?
कला लगाउ न, कला हौ धेरै।
पोला लगाउँ न।
हो त्यसरी हो। ओ ल ल ल ल, त्यत्रो गहिरो काट्दा त गुदी सक्यो त।
अब भेलेलाई नै बोलाउनु पर्छ।
भेलेलाई नै बोलाउनु पर्छ मजाले हान्नेको लागि चाहिँ।
के हान्ने हो यत्तिकै?
केटोले पारा ल्याउँछ जस्तो लागेन।
एकपल्ट ट्राई गरौँ ल, यो काटेकोमा यस्तो सर्के
त्यो आँखा चाहिँ जहाँ छ नि सिधा सिधा त्यही गर्दा पनि हुन्छ।
चम्चीले कोटाउन ल्याम कि ल्याम आयो।
यसरी हो।
ए चाले
कति झ्याउ हो यो काट्नु बरु
बिनु छोरालाई काट्छ होला बरु।
काट्न त यो अलिक तरिका नआउँदा त गाह्रो हुन्छ नि।
त्यही त, ए भान्जाले पाइनएप्पल बिगारिसक्यो जस्तो लाग्यो यार मलाई।
फुपाले गर्नुहुन्छ कि त?
खैले नाति म काटिदिन्छु।
ल फुपाको फुपा नै चाहियो लास्टमा, फुपाकै कलाले मात्रै होला जस्तो छ। ए भान्जा यहाँ आउनु लु, यहाँ हेर्नु हो कसरी निकाल्दो रहेछ। भान्जा पारा ल्याउँदैन। त्यो कोपा यो उयोले चाहिँ कोकाउने हो?
यसले चाहिँ कोकाउनु त कोकाउँदैन कि, त अलिकति त्यो काँडा छ नि त, त्यसलाई अलिकति मिठो हुँदैन।
ए हजुर। ए भेलीहरूले त कस्तो मजाले शून्य बटारेर क्या मजाले निकालिदिन्छ नि।
त्यो हाइब्रिड हो कि यो, त्यो हाइब्रिडमा यो अलिक पातलो हुन्छ नि त यस्तो, ठुलो पनि हुन्छ नि त।
ए हाइब्रिडमा चाहिँ
यो लोकल हो त्यही भएर क्या। तर मिठो चाहिँ अब त्यो गुलियो, यो चाहिँ धेरै मिठो हुन्छ त्योभन्दा धेरै, त्योभन्दा मिठो हुन्छ नि त।
यो चाहिँ गुलियो हुन्छ धेरै लोकल चाहिँ।
बोटैमा पाएको तिनीहरू सबै पाक्छ कि, बोटैमा पाकेर टिप्ने हो।
हजुर।
टिप्नु चाहिँ
ए लु गजब।
अब यस्तो अलि फ्याल्नुपर्छ फेरि, यो छ नि यस्तरी
ए हजुर हजुर।
यस्तै फाप्ने हो।
जाँते लेटाङके बाटो बाटो उडेको उडेको हो क्या?
यहाँबाट लेटाङ पुग्नुलाई कति 16 किलोमिटर नि
होला।
जाँते लेटाङ पुग्नु
हजुर। यो कोपाको भित्र गुदी त निकाल्नु पर्दैन नि?
पर्दैन। त्यो गुदीको चाहिँ फेरि मिठो, अझै गुलियो चाहिँ गुदी हुन्छ। म चाहिँ घरमा खाने गुदी मात्रै खाने,
ए ए
गुदी चाहिँ मिठो हुन्छ अझै।
ए
यसरी काटिदिन्छु होइन।
हजुर।
अब दिनै पछि दिनमा न एउटा दुईवटा खाइबस्यौँ नि त है।
त्यो त फाल्नुपर्छ होला तिनीहरू त, तिनीहरू त फाल्दैन।
पर्छ नि, माथि माथिको बाक्लो त पर्छ नि।
यो ऊ हो नि त, माथिको बाख्रो हो नि त यो,
हो।
निकै ऊ छ क्या यसलाई उ गर्नु।
यसलाई बनाउने चाहिँ यस्तो हुनुपर्ने क्या, माथि फिजेको तल यस्तो चुम्केको हुनुपर्ने, स्वाटालाई स्वाटै तानो, टुक्कु टुक्कु दाना तान्ने हुन्छ नि।
अब यसो गर्नु, लु एउटा प्लेट ल्याउँ त,
त्यो त भान्सा कुद्नु।
प्लेट। यो चाहिँ अलिक सानो हो क्या, अलिक ठुलो त योभन्दा ठुलो निकै अलिक ठुलो पनि हुन्छ कि। यसरी अब यसलाई सरर यसरी यसरी गरौँ,
ए ए हैलमै जिङ्गालाला।
यसरी
ए आएन नातिहरूलाई फुपाले गर्नु पर्यो।
यसरी। अब यो चाहिँ अझ यो गुलियो हुन्छ, यो
यो बिचको चाहिँ मिठो कोपा,
त्यो यो गुलियो हुन्छ।
त्यो बिचको, त्यो बिचको चाहिँ मिठो हो।
लु यसले खाँदा पनि हुन्छ। लु अब यसमा अझै अर्को स्वाद आउने बिरेनु र
लु त भान्जा, यो बिचको चाहिँ टोराइ हानौँ त कस्तो हुँदो रहेछ।
हो, यसमा सानो ऊ जस्तो हुन्छ क्या।
ल ल साथीहरू, म चाहिँ बिचको ट्राई गर्न आँटिरहेको छु होइन। यो चाहिँ भर्खरै मैले बनाएको भनेर भन्यो भने फेरि भरे गाली दिनुहुन्छ क्या।
यस्तो होइन कहाँ आउनु त, यस्तो हो क्या, म सिकाउँछु।
यसो छ, म टराइहाल्छु, पहिला म टराइहाल्छु क्या। काट चाहिँ अलिकति, लु कस्तो हुँदो रहेछ बिचको झर्छ है।
त्यो डल्लै चाहिँ खानु हुँदैन फेरि, छेउछेउमा त नसो हुन्छ नि त, नसो हुन्छ।
फुपाले उता
अझै अलिक सप्रेको चाहिँ अझै राम्रो हुन्छ।
फुपालाई
मलाई त भयो माथि, मलाई त दिनमा भनिहालेँ दुईवटा तिनवटा खाइबस्छु कि।
लिन फुपा उता मुमाहरूलाई। कोकायो भने एकछिन कोकाउँछ,
बाख्राले यसो मिठो गरेर खान्छ फेरि, यो
बाख्रा पनि देऊ।
एकछिन कोकाउँछ खान्न।
बाख्राले निकै खाइदिन्छ।
ऊ छुनालाई
अलि खायो भने
बाई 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 नखाने हो।
मामा
है म भाजी भयो खानु खानु, मैले त दिनमा दुईवटा तिनवटा खान्छु।
टेस्टी हुँदो रहेछ साथीहरू।
सिजन हो नि यसको। पहिला हाम्रो मामा लगेर साह्रै
सोलित
खाने है।
खोइ त
ल।